Dikshant Movies Creation Private Limited.
यो गाउँको मान्छे के भएको हो? यसो पैसा चढाउनु होइन, खालि फुल मात्रै चढाउँछ, फुल मात्रै आएर यसो पैसा चढाउनु, ज्योतिषीमा आएर हेराउनु, मलाई के भएछ कसो भएछ भन्नु, अनि पो मैले राम्रोसँग हेर्नु पाउँछ त। खालि लोभ दिने केही छैन, खालि पैसा चढाउनुको साटो खालि फुल चढाउँछ। ज्योतिषी बा अब हेरिदिनु पऱ्यो हेरिदिनु पऱ्यो भन्छ, ल नि त अब मैले यति हाल्नु पऱ्यो भनेर फेरि आफूले तोक्नु नमिल्ने, उसको मनज्ञानले हाल्दैन, खालि फुल मात्रै चढाउँछ फुल मात्रै चढाउँछ। यो गाउँको मान्छे के भएको हो? खालि कति लोभ गरे, बेला बेला आउनु। अब यो ज्योतिषी बा अलि ज्योतिषी हेर्न लागेको छ भनेर चाहिँ दान दक्षिणा दिनु, अनि महिना महिनामा आउनु, नभए हप्ता हप्तामा आउनु, हप्ता हप्तामा नभ्याए महिनामा आउनु, महिनामा नभेटाए दुई दुई महिनामा आउनु, दुई दुई महिना नभेटे छ छ महिनामा आउनु, छ छ महिना नआए वर्ष दिनमा आउनु। आइहालेछ भने पनि खालि फुल मात्रै चढाउँछ, पैसा चढाउँदैन। के भएको होला यो? यसो अलिअलि पैसा चढाइदिँदा त मैले मेरो पनि यसो व्यवहार चढ्थ्यो, घर खर्च चढ्थ्यो, यसो खाँचो परेको कुराहरू पनि किन्नु पाउँथ्यो, ल्याउनु पाउँथ्यो। हेर, पैसाको त जात नाम पनि छैन। कसले चाहिँ आउला त यो पैसा? यो ज्योतिषी बालाई समस्या छ, गाह्रो छ भनेर पैसा चढाउने मान्छे को चाहिँ आउला त? हे भगवान्, ज्योतिषी भएर बस्यो भने गाह्रो भयो। हेर हेर, यो भाग्यले ठगेपछि हरेक कुरा आइलाग्छ। हेर हेर, कल्पनाको टिकटक कति राम्रो, कस्तो फेसन, अनुहार हेरे त्यस्तै, दिल हेरे दिल, अनुहार दिल हेरे त्यस्तै, लाएको लुगा हेरे यस्तो पुतली जस्तो। कल्पना, तिमी देख्दा त म त के, तिमी कहाँ छौ? टिकटक मात्रै देखाउँछौ, टिकटक मात्रै बस्छौ, आऊ न यता पनि, मलाई पनि भेट। तिमीलाई देख्दा त मेरो कल्पना मनै कल्पनेर चट चट उडेको चरा त उड्नु खोज्छ, तिमी आउँदैन। हेर, ए भगवान्, मेरो कर्मै अभागी भएपछि के कसको बाउको के लाग्ने? अब आफ्नो बुढी हेरे त्यस्तो दुश्मन छ, यहाँ हेर कल्पनाको टिकट आउँदा मेरो यहाँमै मन हेरे त्यतै खाने, जिउ हेरे त्यतै उज्यालो, कपडा हेरे त्यस्तै तरिकासँग लाउने। कल्पना आऊ न के, आऊ तिमी आऊ। हेर, थोरै समयमा भेट भयो, भेट हुनु साथै टिकटकमा यत्रो माया प्रेम भयो। यहाँभन्दा अगाडि तिमी कहाँ थियौ, कहाँ बसेका थियौ के? आऊ आऊ कल्पना, तिमी हेर पर बिचरा मेरो मन त्यत्तिकै हुन्छ तिमी देख्दाखेरि। बिहान बेलुका भात खान पनि तिम्रै अनुहार सम्झिन्छ मलाई, झल झल पारेर। के गर्नु, तिमी कहाँ छौ? म त यहाँ छु। के गर्नु, आफ्नो त कर्मै अभागी भएपछि कसको बाउको के लागिनेछ? अब घरको बुढी हेर्दाखेरि अपित्रो छ, न खुवाएको सुहाउँछ, न लाएको सुहाउँछ, न हिँडेको सुहाउँछ। हिँड्दाखेरि नि ए तेरो बुढी त के त यो भूत जस्तो भन्छ। हेर, अब त्यस्तो अवस्था भएपछि मलाई साह्रै गाह्रो भयो।
बुढा त आएछन् क्या हो? बुढा
ए
के गर्दै हुनुहुन्छ? के भुतभुताउनुहुन्छ? आयो नि भन्नुहुन्न। म त माथि चोटामा मकै फर्काउन गएको थिएँ।
के भूत बनाउनु भन्नु भने अब म पण्डित भएको नाताले धर्म कर्म पाठ गर्नु संस्कार नयाँ संस्कार तोड्नु सकेन।
के हेरे बुढा, एक्लै भूतभूता छौ फेरि?
के हेर्नु भन्नु नि, अब पण्डितले दुर्व्यवहार गर्यो भनेर भनेको छ।
ए अँ, यो त अस्ति अस्ति मैले नि हेरेको थिएँ। अब पूजा गर्न लाइनमा बस्दाखेरि सुमसुमाउने, अब नराम्रो हिसाबले छुने चलाउने त्यस्तो गर्थ्यो रे के त्यसले त।
अब म आफ्नो बाबुबाजेको संस्कार संस्कृति धर्म गर्ने मान्छेले म त्यस्तो दुर्व्यवहार गर्छु त?
तपाईँले गरौँ कसले भने र भने अर्काको न्युज आउँदा तपाईँले चाहिँ आफैलाई महसुस गर्नुपर्छ त।
अब जसको आए पनि पण्डित बाले दुर्व्यवहार गर्यो भनेर आइसकेपछि त अनि अब त्यो पण्डित अब धेरै थरीको पण्डित हुन्छ, कोही कस्ता हुन्छ कोही कस्ता हुन्छ। तर हेर बुढी, म त जे जस्तो भए पनि आफ्नो सत्य कर्ममा सत्य धर्ममा अब आफ्नो संस्कार संस्कृति तोडे पनि छैन, मैले छोडे पनि छैन, म त्यस्तो दुर्व्यवहार गर्दा पनि गर्दिनँ।
तपाईँलाई कसले भने र अर्काको कुरालाई लिएर यति धेरै दिमागमा कुरा चलाउन जरुरी नै छैन नि बुढा। अब सबै डाक्टर भन्दा बित्तिकै सबै डाक्टर राम्रै हुन्छन् भन्ने पनि छैन, पण्डित भन्दा बित्तिकै सबै राम्रै हुन्छन् भन्ने पनि छैन, सबै नराम्रै हुन्छन् भन्ने पनि छैन। जुन पेसामा नि कोही राम्रा कोही नराम्रा हजारवटा मान्छे हुन्छन्। अब एक दुईजना नराम्रा मान्छेले गर्दा अब राम्रो कुरा झ्याप्प फैलिन्न। अब फलानले यति राम्रो काम गरे अरे भनेर पत्रकार माइक लिएर पनि पुग्दैन नि त। नराम्रो काम गरेको ठाउँमा उनीहरूलाई नि भ्यू चाहिन्छ, डलर चाहिन्छ, अनि कुन चाहिँ अलि भाइरल हुन्छ कुन चाहिँ अलि के छ भनेर अब सोध्न खोज्न जान्छन्। नराम्रो कुरो भाइरल भइसके पछाडि अब सबैलाई मुसिन्छ। तपाईँ यस विषयमा टेन्सन लिन पर्दैन, ए यस्ता कुरा त हेर्ने होइन। लौ अनि यहाँ त यो त तलकी कमली होइन र?
कमली हो नि।
अनि यो भिडियो हेरेछौ तिमीले त, यो चलिरह तिम्रो मोबाइलमा त, अनि फेरि कहाँ पण्डितले दुर्व्यवहार गरो रे भन्छौ, फेरि के हो कुरा?
अब भ्युज आउनका लागि भन्दामा अब त्यो पैसा कमाउने दाम कमाउने भन्दामा त्यसो गरी नाम बिगाएर हाल्नु चाहिँ हुँदैन थियो नि।
त्यो त अलग कुरा भयो, त्यो कुरा छोड क्या। यहाँ यो कमलीको टिकटक तिमीले किन हेरेछौ त? यहाँ कुरा आग्राको गरेछौ, यहाँ भिडियो गाग्राको छ, फेरि के हो? यहाँ म त पण्डितकै भिडियो हेरे होला युट्युबमा गएर भनेको त, यहाँ त यो कमलीको भिडियो चले मजाले
पहिला अब पनिरको आएको थियो, त्यो आयो, अनि पछि यसो जाँदा त कमलीको आएको नि त।
आउँछ। के हो तिमी पनि, म त रिस पो उठ्छ।
हो के हो अब कमली, अब यो त सर त आइहाल्छ नि,
सरेको हो कि सारेको हो? छ्या, शङ्का लाग्छ म त।
नसारिकन त आउँदैन के।
खालि गाउँमा बुढी नराम्री भई मेरी लाउन खान जानिन भन्दै हिँड्छौ रे कि मन बिगारेछौ र तिमीले?
अनि जस्तो देखे त्यस्तै भन्नु परेन। म कहाँ त्यस्तो भन्छु त, म भन्दै भन्दिनँ नि।
त्यही भन्छन् भन्छन् गाउँतिरकाले, आफू चाहिँ सुनेको नसुनै गरो। ए पण्डित मेरो बुढो हो, मेरो बुढोको इज्जत खराब पार्नलाई त्यस्तो गरे होलान् भनो। आफू चाहिँ ए यो आइमै त त्यति ठिक पनि छैन होली के। उहाँ कोहीलाई कमली भन्छ नाम, कोहीलाई कल्पना भन्छ। यहाँ के लेखिछ पढ त।
ल जे राखे पनि भन्थ्यो।
दुई दुईटा नाम गर्ने मान्छे त ठिक हुन्नन्।
यता सुन न, तिम्रो र मेरो सम्बन्धी बिगार्नका लागि त्यस्तो भन्छ के।
अनि तिमी त्यस्तो आइमाईको भिडियो हेर्दा त मेरो मन चसक्क हुन्छ नि त। अब
ए म कहाँ त्यस्तो गर्दिनँ, के गर्दिनँ, चित्त नदुखाउ।
म
म तिमी हुँदा हुँदै नि म अर्काको ए दुनियाँको थरीका दुनियाँको हेरेर बस्छु त, म हेर्दै हेर्दिनँ नि।
खोइ
तिमी हुँदा हुँदै म गर्छु त। घरमा यस्तो पुतली जस्तो जान परिवार भएको मान्छे
पिरै लाग्छ आफूलाई फेरि। बुढो पोइ छानेर आइहाल्यो, पण्डित देखेर राम्रो कमाउँछ अरे भन्ने भएर अब बस्दा बस्दै माया पनि लागेकै छ, छोडेर हिँड्न नि सक्दैन। अब के हो के हो तपाईँको नियत बुझ्नै सक्दैन म त।
होइन क्या? कसले भन्यो त्यस्तो कुरा? त्यस्तो कुरा नसुन। तिमी छ म छ राम्रो छ। तिम्रो र मेरो राम्रो भएको कुरो नसहनको लागि हरेक उचाल्ने र पछार्ने गर्छ क्या। मैले भनेको छ त त्यस्तो कुरा।
तपाईँले त भन्नुभएको छैन, त्यहाँ भिडियो देखेर चाहिँ अलि शङ्का लाग्यो कि मलाई।
अब भिडियोमा त विभिन्न टिकटक आउँछ, विभिन्न खबरहरू आउँछ, त्यो त हालेपछि हेरिन्छ, हेरेपछि देखिन्छ। तर यता सुन बुढी, तिम्रो र हाम्रो त कहिले नराम्रो भएको थाहा छ?
थाहा त छैन।
हो, थाहा छैन भने तिमी शङ्का र पङ्का किन गर्छौ त? के कसैले भन्यो तिमीलाई?
भन्न त अब अलिअलि गाउँतिरकाले भन्छन् नि, के हो के हो यो जुठेको केही न केही खराब नियत छ, बाटोमा ढुकेर त्यो कल्पने त्यो उसलाई कुरेर बस्छ, त्यो आइमाई पनि खोइ के हो के हो भन्छन् गाउँलेले।
ए बाबा होइन क्या, होइन, तिमी पनित्नी भएर खाएको भएर त्यो डाँडाले त्यस्तो सुनायो के, सुन्नु पर्दैन।
मैले नि त्यही हो कि जस्तो मानेर चुप्प लाएर बसेछु, तलमाथि गडबड चाहिँ नहोस् है बुढा। मैले तिम्रोलाई कतिजनासँग झगडा गर्ने, रिसिने, गाली गर्ने गरेको छु, तिमी त फेरि त्यो आइमाई पनि ठिक छैन, मैले जस्तो घर धानेर बस्दिन्न त्यो त।
यता सुन बुढी, त्यो अर्का कुरा सुन्ने होइन, अब आफ्नो कुरा सुन्ने। तिमीले पनित्नी भएर खाएको रिसले त्यो उचालेर पचाएर छुटाउनु खोज्या हो।
त्यही नै हो। ए कति दान आउँछ है तेरो बुढालाई त, फलफुल पनि किन्नै नपर्ने, चामल नि किन्नै नपर्ने, दिनकै फलफुल खाए नि पुग्ने, त त भाग्य मानिरहेछस् भन्छन् कोही कोहीले। अनि त्यही खाएको मैले लाएको रिस गरेर के यस्ता राम्रा राम्रा लुगा दान आउँछन् अनि यिनी लाउँछु के रे, त्यही रिसले भनेका होलान् नि।
ल ल, अब त्यस्तो कुरा नसुन। अब तिमी कसै कुरा नसुनेको नि, अब तिमी गोठमा जाऊ, गोठमा जाऊ, गोठमा के के समस्या छ सबै कुरो टक्क टुक्क मिलाएर
गोठा त हजुरलाई चिया बनाइदिएर जान्छु नि, हुन्न?
चिया बनाउनु भन्दा नि पहिला गोठमा जाऊ क्या। गोठको त्यो छ नि हाम्रो गाई पालेको छ,
गाई त छ के रे, गाई नि बेचिदिउँ कि भनेको बुढा, कति दुःख गर्नु, लाम्ना खाना पुगेकै छ, बेचिदिए हुन्न र अब?
गाई त बेच्ने होइन बुढी, अब अलिअलि दुध बेचेर पैसा नै आउँछ, अलिअलि यसो बिहान बेलुका बासा खानु नि हुन्छ क्या, बेच्ने कुरो चाहिँ नगर।
हुन त लगामला नि दुध ल्याइदिन्छ नि त छिमेकीले।
अब छिमेकीले दुध लगाएपछि पैसा पनि दिन्छ होइन, अब गाई बेचेपछि अब पैसा देखिँदैन। अब पनित भएर बसेपछि कसैले दुई पैसा चढ दिँदैन। अब छोडिदिउँ भने आफ्नो संस्कार र संस्कृति मलाई तोड्नु पनि मन लाग्दैन, छोड्नु पनि।
कस्ता रहेछन् के यिनी गाउँले फेरि, मन्दिरमा त यसो पैसा चढाउनु, पण्डितले टिको लगाइदिएपछि यसो दिनु, किन यस्तो रुखिँदै गएका होला नि यिनी गाउँले?
लोभी छ कि लोभी, धेरै लोभी।
त्यही त हुन्छ।
ल जाऊ जाऊ जाऊ, गोठतिरको धन्दा बन्द गरेर आऊ।
ल गोठा गएर आउँछु है त म,
ल ल, फेरि अब गोठमा बसेर धेरै ढिलो नगर, चाँडै गरी आऊ।
चिया खान मन लाग्यो होला हजुरलाई, म छिट्टै आइहाल्छु।
त्यही भएर पहिला गोठको काम गर, गोठबाट चाहिँ आउन छिटो, आइसकेपछि पो अनि अरे हुन्छ नि, बिस्तारै जाऊ है लड्ला। यता लुम्री झुम्री छ, हेर्दा पनि अभिद्रो छ। अब पनितको बुढी भन्छे, पनितको बुढी भन्नु पनि सुहाउँदैन, न अलाचिन बोक्सी छ कि त्यता आठेमा पनि अब राम्रो आहा कति पुतली भनेर भन्नुपर्ने, हेर्दाखेरि चाहिँ त्यता अभिद्रो छ, गफ चाहिँ एकातिर हेराइ एकातिर भयो। अब के भन्ने, हेर्दाखेरि अब त्यता केही न केहीको अब न हिँडाइ राम्रो छ, न लय राम्रो छ, न खुवाइ राम्रो छ, न बोलाइ राम्रो छ। त्यतालाई पनि अब राम्रो छ भनेर मैले भनेर स्वीकार्नु पर्ने, छक्क के भन्नुपर्ने यो, हे भगवान्, के गर्ने, कुन दिनको दशाले कुन दिन जन्मेछ, कुन दिन भेट भयो आयो। बरु यो कि मर्दै हुन्थ्यो कि पहिला गइदिए हुन्थ्यो क्या, अब मर्दा पनि नमर्ने, पहिला पनि नजाने, कुन दिनको दशाले भेट भयो, आयो ल्यायो। अहिले नाना तरिका राम्रो भन्नुपर्ने, पुतली भन्नुपर्ने, पनितको बुढी भन्नुपर्ने, पनितको बुढी भन्दा नसुहाउने फेरि मान्छे हेरेमा बिना कामको छ। अब बोक्सी हो कि के हो, केही बुझ्नु नसक्ने। हेर, बरु सर्लक्क पहिला गइदिए हुन्थ्यो कि टक्रकै मर्दै हुन्थ्यो। त्यो भए त अर्को त ल्याउनु पाउँथेँ मैले।
के भएको हो, रातभरि सुत्न सक्दिनँ। के भएको के भएको, रातभरि छल्न आ जस्तो लाग्छ, को को आएको जस्तो लाग्छ, घाँटी समाउन लागे जस्तो लाग्छ, निन्द्रा लाग्दैन, रातैभरि निदाउन सक्दिनँ। त्यत्रो वर्ष सहरमा बजारमा बसेर आएँ, अहिले गाउँमा आउँदा पनि आफूलाई यस्तो राम्री भएर बस्नुपर्छ। अब यो गाउँको मान्छेसित केही कुरामा मिल्न सक्दिनँ, उनीहरू जस्तै झुम्री झाम्री भए भए पो हुन्थ्यो र। त्यही भएर डाले बोक्सी लागेका त होलान् नि, नत्र भए त किन यस्तो हुन्थ्यो र। मलाई त्यत्रो वर्ष बजारमा बस्दाखेरि केही भएन। जब यो गाउँमा आएँ, यो गाउँमा आएपछि त कति डाह गरेका मैले लाएको र खाएको देखेर अब आफूले कहिल्यै नराम्रो ला छैन, यति राम्री छु हेर्दैमा डाह पनि किन नगरून्। यो गाउँका मान्छेले यत्तिको लाउनलाई त कहिल्यै पाएका छैनन् होला। मैले लाएको देखेर दग्ध भएर मुर्छा परेर मलाई के के सल्काइदिए, के के सल्काइदिए, रातैभरि निन्द्रा लाग्दैन, सुत्नै सक्दिनँ। त्यो पण्डित जुठेले एकदम धेरै राम्रो हेर्छन्, चट्टै निको हुन्छ त्यहाँ गएपछि भनेर भनेको थिएँ सम्झनाले। एकचोटि जानु पर्यो भनेर भनेको। यस्ता छन् यो गाउँको मान्छे झुम्रा र झुम्री। अनि मैले यस्तो लाएर हिँडेको देख्दा किन दग्ध नहुन्। त्यो जुठे पण्डितले हेरेपछि त चट्टै निको हुन्छ, एकदम राम्रोसँगले हात हेर्ने, चामल हेर्ने। अहिलेदेखिको पहिला के के भएको थियो, पछि के के हुन्छ, सबै कुरा सर्लक्कै बनाउँछन् भनेर भनेकी थिएँ पँधेरामा सम्झनाले। अब एकचोटि गएर देखाउनु पर्यो। यति चामल लिएर आएको छु, अरू के के चाहिन्छ। मलाई यो निको भयो भनेदेखि, मलाई रातभरि निन्द्रा लाग्ने भयो भनेदेखि म त जति भए पनि खर्च गर्न सक्छु, जे जे भने पनि गर्न सक्छु म त। जसरी भए पनि एकचोटि देखाउँछु। अब जानै पर्यो, के गर्ने, नभएदेखि त रातैभरि निन्द्रा लाग्न छोडिसक्यो। अब टिक्कै आँखै जोडिँदैन, आँखा चिम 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 गर्यो, के के कराएको जस्तो लाग्छ, झ्याउ झ्याउ गरे जस्तो लाग्छ, कता कताबाट के के गरे जस्तो लाग्छ, ढ्याङ ढ्याङ ढुङढुङ आवाज आउँछ, आफैले तान्न आए जस्तो लाग्छ, ओछ्यानबाट तलतिर घिसारे जस्तो लाग्छ। के भएको के भएको। अब त्यति पण्डित बालाई हेराएपछि त ठिक हुन्छ होला, पक्का पनि हुन्छ। ओहो पण्डितज्यू,
ओ कल्पना, तिम्रै टिकटक हेरेर पछि यहाँ हेर न, आज कस्तो संजोगले भेट भयो क्या, कस्तो संजोग मिलेको आज बा।
भेट भयो भन्दा पनि मलाई त हेर्नु गुरुबा, के भयो के भयो पण्डित बा, यो गाउँमा आएदेखिको रातभरि निन्द्रा लाग्दैन, को को छल्न आहो, के के आहो, झ्याउ झ्याउ र म्याउ म्याउ। अब आफू त जोसित पनि हाँसेर बोल्ने, राम्री बनेर हिँड्नु पर्ने। यतातिरका मान्छेहरू त बोल्न पनि गमक्क पर्ने, खालि ट्वाल्लै हेर्ने, त्यो के के लाई भनेर शिरदेखि पाउसम्म हेर्दा रहेछन्। मलाई त के के सल्काइदिए के के, म त रातैभरि सुत्न नसकेर अनि हजुरले त राम्ररी हेर्नुहुन्छ अरे भनेर आज त चामल सामल लिएर आएको हेराउन भनेर मलाई राम्ररी हेरिदिन पर्यो पण्डित बा।
कल्पना, तिम्रो अघि नै मैले टिकटक आएको थियो, टिकटकमा हेर्दाखेरि सबै कुरो थाहा पाइसकेको थिएँ मैले। अहिले तिमी यहाँ झन् अनुहार हेरिसकेपछि त झन् तिमीलाई ताएर धेरै शत्रु लागेछ, तिमीमा त धेरै जासु थपेको छ। यहाँ त हेर कल्पना, यहाँ त बोक्सी पनि लागेको जस्तो छ। के के छ के के छ तिम्रो अनुहार हेर्दाखेरि त। अब यहाँ बसेर गफ गर्नुभन्दा मलाई सब
होइन गुरुबा, अब के के लागेको छ झन् हजुरले अनुहारै हेरेर थाहा पाउनु भयो। मलाई त कस्तो डर लागिरहेको छ। अब के के ल्याउन पर्ने पनि थाहा भएन। हिजो पँधेर जाँदा सम्झनाले त्यो पण्डित बाले चाहिँ राम्ररी हेराउनुहुन्छ, हेर्नुहुन्छ भने भएर म आइहालेँ। ल मलाई चाहिँ अब यति राम्रोसँगले हेरिदिएर के के भएको हो त्यो चाहिँ पन्छाइदिनु पर्यो हजुरले जसरी भए पनि। झन् डर पो लाग्न थाल्यो मलाई त।
कल्पना, तिमी चिन्ता नमान, मैले सबै अनुहार हेर्दाखेरि त तिमीलाई त धेरै शत्रु लागेको छ, तिमीलाई त बोक्सी पनि लागेको छ। अब यहाँ बसेर कुरा गर्नु हेर्नुभन्दा बरु जाउँ भित्र, भित्रै जाउँ, भित्रै बसेर हेरौँ क्या सबै कुरा।
भित्र त कहाँ जानु नि, भित्र जाने त ऊ भएन नि। हेरिदिनु न पहिला, हात हेर्ने हो कि यो चामल लिएर आएको छु, अलिकति यति दक्षिणा लिएर आएको छु, मलाई निको भयो भने र त्यो पन्छाइदिनु भयो भने त्यो बोक्सी सोक्सी मलाई पनि त्यही शङ्का लागिरहेको छ क्या। रातैभरि ऐठेला जस्तो लाग्ने, कस्तो कस्तो क्या घाँटी अठ्याउन आए जस्तो लाग्छ। झिमिक्कै सुतेको छैन म रातभरि। त्यो भएर यति हेरिदिइहाल्नु। अब भित्र जाने कुरा त कहाँ जानु नि, भित्र त जाने होइन, यहाँ हेरिदिनु न। अरू अर्को दिन के के ल्याउनु पर्छ फेरि ल्याउँछु।
ठिक छ, ठिक छ क्या, ठिक छ, सबै कुरो ठिक छ, म हेरिदिन्छु पनि। फेरि यहाँ आएर हेर्दा तिमीलाई फेरि थप छ के। तिमीसँग त हेर धेरै बलियो बलियो शत्रुको माझ फाँटमा भइहाल्छ तिमी। तिमीलाई त बोल्नु पनि दिँदैन छ, कहाँ गए पनि हेरे पनि हेरिरहने डाँडेर छ। त्यही भएर मैले तिम्रो अनुहार हेरेर सबै झन् पत्ता लगाएँ। त्योभन्दा अगाडि झन् टिकटकबाट पत्ता लगाइसकेको थिएँ, अहिले त तिमी आफै आइसक्यो त म त सबै सर्लङ्ग ऐना जस्तो पत्ता लगाइसकेँ क्या मैले त। त्यही भएर
हो है गुरुबा, लु न जसरी भए पनि मलाई निको बनाइदिनु।
यहाँ बसेर हेर्नुभन्दा म भित्र जाउँ। ए
अघि बाटामा नि कति मान्छेहरू भेटे, मसित कोही बोलेनन्। मलाई हेरेपछि यस्तो आँखा तर्ने, नबोल्ने, बोल्दैनन् कोही पनि मसित। किन यति धेरै रिस गरेका होलान् मलाई?
अनि बोक्सीले हरेक कुराहरू पेसेर पठाइदिएछ, कोहीसँग हेर्नु मन, तिमीसँग त कोही बोल्नु हेर्नु मन त्यसो बनाइदिएछ के।
म त अस्ति नै त्यत्रो वर्ष सहरमा बसेँ, बजारमा, म त फेरि फर्केर जानु पर्ने भयो। यो गाउँमा त मलाई बस्न दिन्छन् जस्तै लागिरहेको छैन भनेको।
सर जाने कुरा नगर के कल्पना, जाने कुरै नगर। त्यता त्यता बोक्सीलाई त मैले कति तलाई कल्पना जस्तो बिमारी त 100 जनाभन्दा बढी मैले विषय पारेँ। तिमी अहिले सहर जानु पर्छ भन्छौ नि, नजाऊ, म टक्कै विषय पारिदिन्छु म।
विश्व पारिदिनुहुन्छ भनेदेखि लौ न त नि। अब यस्तै भयो भने त कसरी बस्न सक्छु र? हेर्नु त म कति दिन भइसक्यो सुत्न सकिरहेको छैन। जसरी भए पनि यति हेरिदिनु भयो। अब
ठिक छ, म त हेर कल्पना, यो गाउँको बोक्सीलाई त पाउमा परेर शरण माग्ने बनाइदिन्छु के कल्पना। हेऱ्यो भने हेरौँ न त, ल हात ल्याउनु हेरौँ, तिम्रो जबरजस्ती, तर मैले चाहिँ भनौँ भने भित्रै गएर हेरौँ भने क्या, भित्र भए चाहिँ ट्याक्क आनन्द हुन्छ, चिन्ता नमान के। त्यता त हेर कल्पना, तिमी जस्तो त 100 जना बिमारीलाई टम टम हिँड्ने बनाइदिएको छु।
मैले त्यही सुनेकै भएर आएको हो। धेरैजनाले निको भएको छ, राम्ररी हेर्नुहुन्छ उहाँले त। अब भूत भविष्य वर्तमान सबै कुरा थाहा पाउनुहुन्छ, पछि के हुन्छ, पहिला के भएको थियो, अहिले के भएको छ सबै भन्नुहुन्छ भनेर भन्थे। त्यही सुनेर आएको हो।
अहिले त तिमीलाई त शत्रुहरूले बोक्सीहरूले त तिमीमाथि त कसैले आँखा लाउने गरिदिएको छैन, नजर लगाइदिएछ। त्यही भएर ती नजर लाउने बोक्सी छैन, बोक्सीलाई त म त यहाँ शरण आएर पाउ पर्ने गर्छु। त्यही भएर
त्यति गरिदिनु भयो भने त्यो मलाई यस्तो गराइदिने बोक्सी चाहिँ मैले चिन्न पाएदेखि त्यसलाई मैले पनि गर्छु। तपाईँले जति पैसा भन्नुहुन्छ, के के भन्नुहुन्छ म तपाईँलाई दिन सक्छु। जे भन्नुहुन्छ जति चाहिए पनि म खर्च गर्न सक्छु। त्यति त्यो बोक्सी आएर मेरो पाउ पर्ने बनाइदिनु भयो भनेदेखि त तपाईँलाई त म तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको त जय जय होस् भनेर भन्छु गुरु। यति गरिदिनु।
ल ल ल म गरेँ त, हिँड भित्रै हिँड, भित्रै गएर म सबै गरिदिन्छु के।
भित्र जानुपर्छ र?
हिँड न हिँड भित्र। अहिले फेरि यहाँ देख्यो भने फेरि शत्रु बोक्सीले देख्यो भने त झन् झन् फटाइदिन्छ। बोक्सीले नदेख्दै गरिदिने हो। पिर नमान, म सर्लक्क पहिलाको भन्दा चङ्गा बनाइदिन्छु अहिले त। तिमीलाई त अहिले बोक्सीले जिउ भारी बनाएको छ, कोहीसँग बोल्नु मन गरेको छैन, कोहीले हेर्नु मन गरेको छैन, त्यही भएर होइन। लु
भित्र जानुपर्छ। अस्ति नै त मैले मन्दिरमा हेरेको थिएँ, बाहिर नै हेराइदिन्थे अरू गुरुहरूले त।
पहिलाको र अहिलेको बेता तिम्रो फरक रहेछ क्या। भित्र हिँड आऊ, अब तिमीलाई सन्चो हुनु मन छ कि छैन? ल आऊ कि आऊ।
सन्चो त सन्चो हुनु भनेरै आएको हो,
बेता त धेरै फरक छ के, अहिले फेरि यहाँ बोक्सीले देख्यो भन्दा फेरि अर्कै काण्ड लाग्छ। छिटो आऊ आऊ, छिटो आऊ, छिटो
भित्रै हेर्नुपर्ने हो।
आऊ न आऊ, म सबै हेरिदिन्छु के। आऊ न आऊ, कति ढिलो गरे भने के लाज मानेको।
यो मकैको सिजनमा पनि फेरि सबै भद्रगोल भएर फोहोरै हुने, जति सफा गर्छु भने पनि। अब यसलाई सट्ट झुप्ता बनाएर राखेर यो निक्लेका जतिलाई चाहिँ नङ्ग्याएर यो नथन्काएसम्म यो पिँढी पनि फोहोरै हुने भयो। पानी पर्छ यही बेलामा, फेरि के गर्ने, जति नै सफा राख्छु भने पनि नपाइने रहेछ यो मकै भएपछि चाहिँ। के गर्नु अब, यी सबै पानी परेर उम्रिसकेछन् पानी।
फर्सीको झ्याल त टन्नै छ यसकोमा। बिना ए यहीँ पो रहेछौ त, के गर्दैछौ है?
हजुर के गर्ने नि, यहाँ हेर्नु न, यहाँ मकै सबै पुरै भाँचेको, फोहोर भद्रगोल पिँढीभरि उम्रिसकेछ बाबै, यो पानी परेको परे गरेर बारीमा।
ए आफ्नो त बाँच्न पाएन, पानीले यस्तो गरे, अब के गर्ने भने है, कहिले बाँच्ने हो नेपाल।
त्यही भनेको टाढै गएर आउनुभयो अनि।
कहाँ जाने, त्यतनै गोठा गइथेँ जान त, अनि ऊ पनि भएन के त उनी केही छैन केही छैन है, के गर्ने होला के खाने होला, के खाछौ त तिमीहरूले?
के खाने नि, यही मुन्टा टिपो खायो, यही करेला यसो कहिले कसो फल्छ त्यही कहिले कसो खायो। फर्सीको चिचिला चाहिँ टन्नै लाग्छन्, खै अडिँदै अडिँदैनन्, कोही कुहिन्छन्।
पानी आहा, अनि कहाँ अडिन्छ त, यस्तो पानीमा त अडिन्न नि।
त्यही भनेको सबै कुहिएर एउटा दुइटा फलेको थियो हिजो अस्ति, खाइहाल्यो सिद्धिहाल्यो। अब फेरि अब खानालाई फल्दै फलेन भने सबै झरेर सकियो।
अनि ऊ के अब हेर न भाइ, पण्डितले अब फर्सीको मुन्टा राम्रो मान्नुहुन्छ बाले, अब तिमीहरूको बाले मेरो घर फेरि यसपालि फर्सी नै भएन, कति लाएँ कति लाएँ, मेरो बुढोलाई राम्रो लाग्छ भनेर अह कुद्दै भन भने ल्याउ न है, ल्याउ मलाई एक दुई छाक हुने जति मुन्टा।
मुन्टा भइदियो भए त दिन्थे आमै, अब के गर्ने, मुन्टै छैन। म नि मेरो नि तरकारी नै यही हो, बिहान बेलुका त्यही चुसुक्क टिपो पकायो। फेरि कोही बेला टिप्न नि माया लाग्छ, गट्टा लाग्छ कि भनेर, गट्टा चिचिला लागेको छ भनेर छोडौँ जस्तो लाग्छ। अब चिचिला चाहिँ
ए गट्टा लाग्यो भने ल्याउ, केही हुन्न, अहिलेका गट्टा फल्दैनन् के, अब यस्तो झरी पर्छ बाह्रै मासा।
अब त फल्छ क्या आमै, अब धेरै झरी पर्दैन होला, अब झरी पर्ने सिजन गइसक्यो, अब त अडिन्छन्।
तिम्रो बाले अस्ति हेराएर भन्नुभएको थियो झरी पर्छ अरे, अझ यो भदौभरि दसैँले झरी दसैँ छ अरे।
खै अब झरी दसैँ भए पनि आश त हुन्छ नि त, एक दुईटा अडिन्छन् कि भनेर टिपेपछि फेरि सिद्धिहाल्छ।
उहाँले जात्ता बिति मिठो मान्नुहुन्थ्यो, के गर्ने,
तपाईँ फेरि के साह्रो मरिहत्ते गर्नुहुन्छ हौ त्यो बुढाको लागि चाहिँ?
गर्नै पर्यो नि बुढा।
मनपर्छ भनेर सब कुरा बुढाहरूले चाहिँ बुढीलाई के मनपर्छ भनेर कहिले वास्ता खबर गर्दैनन्। बुढालाई चाहिँ मरिहत्ते गरेर यो मनपर्छ त्यो मनपर्छ भनेर ल्याएर खुवायो केही न केहीको।
त्यस्तो केही न केहीको त किन होस् र भाइ, कति हुन्छ कति हुन्छ। के छ दिने हौ?
छैन के मुन्टै, मैले दिनदिनै टिपेर मुन्टै पलाउनै दिँदै दिँदिनँ। अब
यो ठाम त फेरि जात्ता बिति नराम्रो ठाम के, अन्त अन्त त पण्डितलाई त घरै लैदिने, दुध दही मोही घिउ तरकारी के खान्छ भनेर घरै लगिदिने, सम्मान गर्ने कस्तो गर्छन्। यो ठाउँमा चाहिँ माग्न आउँदा पनि नदिने के, पण्डितलाई कति अपमान गर्दा रहेछन्। म त यही ठाउँ जस्तो त अन्त त म त देखेकै थिएन नि।
यस्तो हो क्या आमै, अब तपाईँ माग्न हिँडे हिँडे गर्नुहुन्छ, अब दिनेलाई नि दिक्क लाग्छ। आफ्नो खुसीले दिए मात्रै हो क्या दिन मन लाग्ने दिनेलाई पनि।
अब दिनै नआएपछि त माग्नै आउन पर्यो त, तिमीहरूले बुझेर दिन आए पो। अब त्यत्रो मन्दिरको जिम्मा लिनु भए बिहान बेलुका ए जाडो भन्नुहुन्न, गर्मी भन्नुहुन्न, बर्खा भन्नुहुन्न, त्यही वर्षमा 20,000 दिएको भरमा कहाँ अब हाम्रो पनि जिन्दगी चल्छ र। अब पण्डित जस्तो मान्छे जहाँ पाए त्यहीँ जे पाए त्यही गरेर खान नि भन, काम गर्न नि भन, यिनी कुरा बुझेर अलिअलि गाउँलेले दुई चार घरले, धेरै घर पनि छैनौँ, अब यसो साथ सहयोग गर्ने हो भने त कति राम्रो हुन्थ्यो त। अनि
अर्काले तपाईँ भन्नुहोस् न नभन्नुहोस्, पहिल्यै आफै मपाई भनेर कहाँबाट हुन्छ त नि? अब ल्याइदिनेले घरमा ल्याइदिएलान् भनेर कुरेर नबसेर आफै मुख हाल्न माग्न हिँडेपछि त, माग्न हिँडेपछि फेरि मलाई पटक्कै मागेपछि फेरि दिनै मन लाग्दैन। बरु आफ्नो खुसीले दिन चाह्यो भने दिनलाई मन लाग्छ।
त्यही त नि, आफ्नो खुसीले कुन दिन के ल्याइदिन्छौ र मेरो दैलोमा, ल भन त।
अब गतिलो हुन पर्यो नि पण्डित पनि। अब पण्डित भन्ने खालको तपाईँको बुढा जस्तो पण्डित यो संसारमा कोही नै छैनन् होला। अब के मान्ने त मान्ने खालको हुन पर्यो नि आमै।
मेरो बुढालाई अगतिलो चाहिँ के अगतिलो देख्यौ? धेरै थुतुनो नचलाऊ है, मैले निको मान्दैन फेरि।
अब मैले मात्रै होइन, सारा गाउँका सबैले अगतिलै देखाइरहेछन्। अब तपाईँले मात्रै अन्धभक्त भएर त्यो आफ्नो बुढो अब राम्रो छ भन्ठान्ने रिसले।
त्यो त अब रिसले नि, अब हामीलाई टाढा टाढाबाट मान्छे आउँछ नि, यस्ता राम्रा राम्रा साडी पोते चोलो चुरा सबै दान दिन्छन्। हामीले अब खाएको लाएको रिस गर्ने नदिने भनेको यही गाउँकाले हो, नत्र पारी गाउँका कति आउँछन्, उहाँले फु गरिदिँदा बित्तिकै चट्टै हुन्छ भन्छन्।
अनि त्यत्रो सारा दुनियाँले त्यत्रो विधि दिएका रहेछन् त, अनि फेरि किन मुख हालेर माग्न हिँड्नुहुन्छ त नि?
उहाँलाई मुन्टा मनपर्छ, मुन्टा फेरि यसपालि अब खासै ल्याइदिएनन्। खोइ कसै कहाँ मुन्टा नहुने, तेरा मात्रै हुने, बोक्सी सोक्सी छेस कि त।
ल्याइदिएन। अब तपाईँहरू नै बरु धामी बोक्सी सबै हुनुहुन्छ होला, हामी त के न धामी न बोक्सी।
यस्तिका पनि के मकै बनाइदिएछु म फेरि व्यर्थै हात घिनमा।
अनि तपाईँलाई कसले बनाइदिनु भनेको छ त काकी?
लु त नि लु गएँ है दिनेश भने के गर्ने त अब, यत्रो मुखै हालेर पण्डित न्याय आएर मुखै हालेपछि त आफै बुझेर दिन पर्ने, मुखै हाल्दा नि दिने सब ठिकै छ।
पण्डित पनि खै, पण्डित पण्डितनी पनि खै के हो त नि यस्तो त? हाम्रो गाउँको त फेरि माग्दै हिँड्ने माग्ने जसरी आफ्नो खुसीले पुर्याउन दिन आउन पाए पो रमाइलो लाग्छ, राम्रो लाग्छ दिन पनि। ए दुनियाँभरको मागेर दिनरात बिहानै बेलुकै के एउटा फर्सीको मुन्टो नि देख्न आउँदैन, एउटा फर्सीको गट्टो नि देख्न आउँदैन, एउटा मकै आफूले खाएको हुँदैन, पोलेर खाने बेला नहुँदै माग्न आउने। अनि जे लायो त्यही माग्न आएपछि त कसलाई दिन मन लाग्छ त नि?
ल राम्ररी हेरिदिनु पण्डित बा, जसरी भए पनि मलाई निको हुनु पर्यो।
ल ल पिर नमान कल्पना, म चट्ट अब जहाँको जे लाए भने चट्ट खुटेर आऊ। सरी, यहाँ त के भन्छ, हातमा राखेर हेर्नु भनेछ। अहिले हुनु
यहाँ हेर्नु न, यहाँ
यहाँ समात्नुपर्छ के, यहाँ समातेर हेर्नु भनेर यहाँ देखाएको छ। ओहो कल्पना, तिमीलाई त जरुरी बोक्सीले कब्जा गरिहाल्छ है। तिमीलाई ढाड दुख्ने, पेट दुख्ने, टाउको दुख्ने, कोहीसँग बोल्नु मन नलाग्ने, कोहीसँग बोले कि तिमी झिझाउने, तिम्रो मन त्यस्तो बिगारिहाल्छ।
भएन र अब छोडिदिनु नि त।
छोड्दिनँ क्या, छोड्दिनँ कहाँ छोड्नु।
होइन हेर्नु भयो त नि, अब के हुन्छ त बा?
अब तिम्रो सर्लक्क विषय हुनलाई तिम्रो र मेरो सम्बन्धी राम्रो भएर बिहे गर्नुपर्ने देखेँ यहाँ।
बिहे गर्न? कस्तो बिहे गर्न नि? म बिहे गर्न आएको हो र? म त यहाँ त बोक्सी लागेको छ भनेर पो हेराउन आएको त। छोडिदिनु मलाई।
छोड्दिनँ क्या, छोड्दिनँ। यहाँ त्यस्तै देखाएको छ, त्यस्तै भनेको छ, त्यो भने अनुसारको अब देखा त मैले भन्नु पर्यो। तिमी
अनि बोक्सी लागेर पनि पण्डितसित बिहे गर्नुपर्ने देखिन्छ त मेरो हातमा।
पण्डितसँग बिहे गरेपछि पण्डितले सबै कुरो गरिदिन्छ, अनि पण्डितसँग बिहे गर्नु भनेर यहाँ नक्षत्रले त्यस्तै देखाएको छ।
छोडिदिनु। कस्तो नक्षत्र हेर्नु भयो त भने कि छोडिदिनु।
छोड्दिनँ क्या, छोड्दिनँ म, छोड्दिनँ, छोड्दिनँ म।
नै छोडिदिनु भयो, छोडिदिनु,
सर्लक्क विषय हुन्छ मसँग बिहे गरेपछि, छोड्दिनँ क्या, छोड्दिनँ।
छोडिदिनु। कस्तो खाले पण्डित हो तपाईँ? यो रुद्राक्षको माला लाएर त्यस्तो गरे बिहे गर्नुपर्छ भन्ने? अहिले मैले कति ठाउँमा हेरिसकेँ, अरूले केही पनि भनेको छैन। फुकालेर फालिदिनु, यस्तो माला नलाउनु।
तिमी नगरौ के, कल्पना तिमी चुप लागेर बस।
छोड्दैन।
नक्षत्रले त्यस्तै देखाएको छ,
बस्दिनँ म, तिमी जस्ता पण्डित मलाई चाहिएको छैन।
नक्षत्रले त्यस्तै देखाएको छ, हेराइमा त्यही आउँछ। पण्डित बाबासँग बिहे गर्यो भने, पण्डित बाबासँग सम्बन्धी राम्रो बनायो भने तिमीलाई हेर कल्पना, यो गाउँको यो टोलको बोक्सी पनि लाग्दैन, के पनि लाग्दैन, तिमीलाई सर्लक्क विषय हुन्छ। हात लाग्ला लाग्ला जस्तो हातमा आउला आउला जस्तो लागेको थियो। अब के गरी हात पार्नु? अब त्यसरी छिट्टै सम्बन्धी जोड्नु बिहे गर्नु भनेर भनिहाल्नु नहुने रहेछ। भन्नै पर्छ भने अलि पछि भने हुने। त्यति भन्नाले गर्दामा रिसाएर निस्के। अब के गरी हात पार्नु? मेरै मुखले मेरै गल्तीले गर्दामा हेर हातमा आइसकेको कल्पना फुत्त भएर हिँडे। अब के उपाय गर्नु त? उपाय त गर्नुपर्ने। अब मैले हात समातेको कुरो गाउँमा गएर भन्ने हो कि गाउँ ल्याएर जोड्ने हो कि समाज जोड्ने हो कि? हेर अब बर्बाद परेन, मेरो मुखै त्यस्तो। त्यो गाउँमा समाज जोड्नुभन्दा गाउँमा गएर भन्नुभन्दा अगाडि अब यो कल्पनालाई सट्ट हात लिन पाए हुन्थ्यो। अब के गरी हात लिनु त मैले? तैपनि अब कल्पनालाई हात लिनै पर्छ मैले। त्यति हात लिएन भने उल्टै मलाई गाउँमा समाजमा दुर्नाम फिराइदियो भने त बर्बाद हुन्छ। त्यो बर्बाद गर्नुभन्दा अगाडि, बर्बाद हुनुभन्दा अगाडि कल्पनालाई हात लिनै पर्छ। हात लिइसकेको थिएँ, अब म पनि त्यस्तै पछमुखे अब फ्याट्ट भनिहाल्नु पर्ने, भनेपछि रिसाएर हिँडेको। भन्नु पऱ्यो अलिक ग्याप राखेर अलिक समय दिएर भन्नुभएको भए हुन्थ्यो, बर्बाद पऱ्यो।
त्यो पण्डित नि उहाँ घरको दिएन भनेर रिसले यहाँबाट आएर लग्ने हो कि सबै टिपेर? म त गट्टा लागेका छन् चिचिला भनेर नटिपेर राखेको हो, सबै टिपेर लग्छु म त। दुनियाँलाई किन खुवाउने हो र? कस्तो झस्याङ्गै भयो हो काकी, कहाँ गएर आउनुभएको हो र?
बिना कहाँ जाने बाबै, मलाई त रातभरि सुत्न नसकेर छल्न आ जस्तो लाग्ने, के आ जस्तो लाग्ने, के भयो के भयो यो गाउँमा आइसकेपछि भनेको थिएँ। अनि माथिकी सम्झनाले जानु न, त्यो जुठे पण्डितले राम्ररी हेर्छ सबै कुरा भनेर लगाइदिए होला त नि भनेर चामल सामल लिएर हेराउन भनेर आएको त बाहिर आएँ। त्यहाँबाट बाहिर बसेर हेऱ्यो भनेदेखि त गाउँलेले देख्छन्, झन् बक्सी थपिदिन्छन्, हुँदैन। बाहिर बसेर हेरेपछि त झन् अरूले थपिदिन्छन्, झन् बढी हुन्छ, भित्र बसेर हेर्नुपर्छ, भित्र आइज भित्र आइज भनेर भित्र लग्यो। भित्र लगेर त हात समातेको, यसरी समातेको समाते, अनि के भएर रहेछ हेर्नु न त नि भन्नु न त नि भनेको, अरू केही भएको छैन कल्पना तिमीलाई त तिमी र म बिहा गरेँ भनेदेखि निको हुन्छ अरे, तिमी र म बिहा गरेर बसे मात्रै निको हुन्छ अरे, नत्र हुँदैन अरे भनेर हात समातेर च्याप्पै म त त्यसलाई अनि लछारेर कुटेर बल्ल बल्ल फुत्केर आएको।
जुठेले तपाईँलाई त्यस्तो गर्यो?
त्यस्तो गऱ्यो मलाई त, कस्तो बेमानी रहेछ त्यो त।
तपाईँ चाहिँ अनि के भएको त ए काकी? सबै सारा गाउँलेलाई थाहा छ त्यस्तो त, कतिलाई यो गाउँको सबैलाई गर्न भ्याइसकेको हो त्यो जुठे बुढोले त, सबैलाई सारा दुनियाँलाई थाहा छ त त्यस्तो छ भनेर। अनि तपाईँ चाहिँ किन यहाँ आउनुभएको त फेरि त्यहीको घरमा
के थाहा त मलाई, सम्झनाले हुन्छ भनेर लगाइदिए। अब आफूलाई सहरमा बसुन्जेल केही भएको थिएन, यही गाउँमा आएपछि त्यस्तो रातभरि निन्द्रा नलाग्ने भयो।
हुन्छ भनेर? तपाईँलाई पनि त्यस्तो भ्रम भएको हो क्या, तपाईँले त्यही सोच्नुहुन्छ होला अनि त्यही भएर त्यस्तो भएको। त्यो जुठे बुढोलाई हेराउन कहिले आम जस्तो भयो होला अनि बहाना बनाउनुहुन्छ। यो गाउँभरिका मान्छे सबैलाई थाहा छ त्यो बुढो त्यस्तो हो भनेर भनेपछि तपाईँलाई थाहा थिएन र यहीँ आउनुभयो त?
थाहा थिएन, थाहा थिएन, मलाई थाहा थिएन, मलाई त
सबैको छोरी चेली बुहारीलाई त्यस्तै गर्ने हो त्यो बुढोले त, त्यसको नियतै ठिक छैन। त्यस्तो थाहा हुँदाहुँदै तपाईँ यहाँ आउने। अब त त्यो बुढोलाई त पण्डित त्यो पुजारीबाट त हटाउने भनेर भनेका छन्, त्यसको नियत त्यस्तो भएको भएर यही मङ्सिरसम्म मात्रै हो त्यसलाई पुजारी राख्ने त्यो मन्दिरमा। अब मङ्सिरबाट त्यसलाई हटाएर चाहिँ अर्को राख्ने भनेर गाउँतिर सबै सल्लाह भइसकेको छ। त्यसको बुढीले त्यसैको तारिफ गरेर कहिले थाक्दिन, त्यसले हामीले भनेको विश्वासै गर्दिन के त्यो पण्डितको बुढीले त।
त्यही त भन्यो त,
भोलि बिहानतिर आउनु न बरु तपाईँ, हामी आम अनि त्यसकै बुढीको अगाडि देखाइदिउँ बरु, त्यसको बुढाको नियत पर्दाफास गरिदिउँ अनि थाहा हुन्छ क्या त्यसलाई पनि कस्तो हो त्यसको पोइ भनेर।
मलाई त त्यस्तो त थाहा भयो भएदेखि किन आउँथेँ नि म, त्यस्तो थाहा नै थिएन, आइहालेँ।
अनि उसको बुढी पनि घरमा रहन्छ, कोही पनि रहन्छ, भित्र जाम कि जाम भनेर भित्र लग्यो। मलाई त साह्रै डर लाग्यो। म त अब त एक्लै त आउनै सक्दिनँ, तिमी र म सँगै आउने भएदेखि आउने हो, दुई चारजना भएदेखि एक्लै त सक्दैन रहेछ।
दुईजना आउने हो क्या, दुईजना आउने। बरु अरूलाई नि गाउँको यसो कोही आए भनेदेखि अब फुर्सद त छैन होला अहिले मान्छेको, अनि आए भनेदेखि ल्याएर चाहिँ अस्ति नै हामीले जेल लान खोजेको थियो क्या त्यो बुढोलाई, प्रमाण नभएर मात्रै त्यसको बुढीले जोगाई, त्यसको बुढी फेरि कम त चलाक छैन, अनि त्यसकै बुढीको अगाडि प्रमाणित गरिदिएपछि त जेल लगाउँला, जेल लगेर अनि जे गर्छ कानुनले गर्छ क्या काकी।
अँ त नि त्यसको बुढीलाई चाहिँ देखाउनै पर्ने छ क्या, देखाउन त म त मोबाइल पनि ल्याइनँ, नत्र भने फोटो भिडियो बनाइदिन्थेँ आज म।
त्यही त,
के गर्नु
त्यही भनेको तपाईँ आउनु, बरु तपाईँ उ गर्नु त्यो बुढोसँग गएर ए मैले हिजो गल्ती गरेछु बा, अब तपाईँले नै ठिक पार्न सक्नुहुने रहेछ, ठिक पारिदिनु भनेर बहाना बनाउनु, अनि हामी बरु लुकेर भिडियो बनाइदिन्छौँ क्या। अनि त्यसको बुढी नभए बुढीलाई नि ल्याएर देखाइदिउँला हामीले, जसरी भए नि प्रमाण बनाएर चाहिँ त्यसलाई कानुनी रूपमा सजाय दिलाउन पर्छ क्या, नत्र भए त यसरी भएन, सबै छोरी चेली असुरक्षित भइहाल्यो नि यो गाउँको, त्यस्तो नियतको बुढो भएपछि त।
हो नि,
पण्डितले हेर्नु न त्यस्तो लाजमर्दो हिसाबको कस्ता कस्ता मान्छे जन्मिने रहेछन्, बाँच्न पर्छ देखिन्छ भन्थे, हो रहेछ क्या काकी।
के चाहन्छु नि मान्छे भए भएदेखि त मलाई आज त्यसले कहाँ फुत्किन सक्थे र, म भएर फुत्केर आएको।
त्यही भनेको, त्यही भएर अहिले कोही आउँदैनन् यसको घरमा हेराउन पनि, योसँग त बोल्दै बोल्दैनन् कोही क्या, त्यसको बानी त्यस्तो भएर।
कति रहेछ त्यो सम्झना पनि ठिक हुन्छ भनेर लगाइदिए क्या मलाई पँधेरामा, नत्र म आउने थिइनँ नि।
त्यो नि त्यस्तै नियत के होली भनी नि, त्यसको बुढी फेरि मुन्टा लिन घरमै उहाँ मुन्टा माग्न गएकी हो, मुख हालेर लाज पनि नभएर पण्डितलाई त सबैले मान्छन्, अरू गाउँमा त तिमीहरू त वास्तै गर्दैनौ भनेर माग्न गएकी। म त यहाँ फेरि आएर जम्मै टिप्दिने मेरो बारीमा भनेर सबै टिप्नलाई आएको नि, हेर्नु नि यी चिचिला लागेको छ, त्यही भएर माया लागेर नटिपेको, यसो गट्टा फल्लान् कि भनेर।
मलाई त तिम्रो टिकटक पनि मैले हेरेको थिएँ, मैले त थाहा पाइसकेँ देख्ने बित्तिकै भनेको छ, शिरदेखि पाउसम्म हेरेको छ। मलाई त के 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 त्यसको त नियतै ठिक रहन्छ।
ल त नि काकी, भोलि बिहान म तपाईँलाई फोन गर्छु, मसँग नम्बर छ, फोन गरेर अनि सँगै आम्ला।
ल
ल जानु अहिले, म नि यो मुन्टा टिपेर अनिखेरि जान्छु।
ल ल ल ल म जान्छु है, ल ल।
यो काकीलाई फेरि त्यस्तो गरेछ जुठे बुढोले, यो बुढोलाई त ठिक नपारे त हुँदै भएन क्या, जसरी हुन्छ तलाउनै पर्यो। के गर्ने होला, यस्तो चिचिला लागेको छ।
मेरो बुढी गोठा गइथ्यो, गोठबाट यतिखेर आइन, किन ढिलो गर्यो? अब त्यो कल्पनाले न बाटोमा भेटेर कुरा गर्यो न कुरा लगाइदियो, के थाहा। अब पहिला मेरो बुढीले मलाई पनि बचाइदियो हो, अझै पनि बचाइदिन्थ्यो कि के हो कि हो, आउनु पर्ने।
यो गाउँबाट त बसाइ सरेर अन्तै जान पर्ने भो,
आई त बुढी,
मान सम्मानै छैन। पण्डित पण्डित नै भनेपछि त अन्त कति गर्छन्।
अनि किन ढिलो गरेर बसेको त? गोठबाट आउनुपर्छ चाँडै।
ए तपाईँलाई फर्सीको मुन्टा मनपर्छ भनेर ओल्लो घर पल्लो घर संसार गएर मागे, कहिले दिएनन् बुढा। यो गाउँमा पण्डितको इज्जतै छैन के, अन्त गाउँमा खुब इज्जत गर्छन् पण्डितको, हामी माग्न जान पर्दैन। ए घर फलफुल तरकारी दुध घिउ भरि भरौ पो हुन्छ त, यो गाउँकाले मतलबै गर्दैनन्।
हेर न बढी मतलब गर्नेको कुरा हुँदैन कि। यता सुन, तिमी गोठमा गएको है, चाँडो गरी आऊ भनेको थिएँ, अनि तिमी ढिलो गरी आयो, मलाई धेरै चिन्ता लाग्यो।
अँ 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 अँ
त्यस पछाडि यहाँ कल्पना आएको थिएँ,
कल्पना। अनि अहिले बिहान त त्यसैको भिडियो हेर्दैछौ, म जाँदा बित्तिकै कसरी आइ त तँ फेरि?
अनि कल्पना बिमारी भएर आएको रहेछ।
अँ
अनि फेरि मैले उपचार गर्दाखेरि चिन्ता गर्दाखेरि नि यसो अब त्यो नक्षत्रले देखाए भयो जस्तो देखाए त्यस्तै गर्नुपर्ने।
अँ अँ
अनि आधामा हलेर राखेर नारीमा समातेको थिएँ।
अँ
अब मेरो त अब त्यस्तै तरिकाले दिएपछि उसले हुँदैन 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 भनेर मलाई कुटी पिटी निस्केर गए। न त्यो कुरा तिमीलाई लगाइदियो कि भनेर मलाई त ठुलो चिन्ता लगाएर
किन कुटी त? त्यति हात हेराउन आएको, हात हेर्दाखेरि कुटी?
अनि हातेर कुटी अनि रिसाएर हिँडेँ। न त्यो कल्पनाले न गाउँलेलाई उठाएर कुरा लगाएर समाज जोड्ने हो कि भनेर मलाई डर लाएर अनि अहिले पनि फेरि बुढी अब मलाई केही जोगाइदिन्छ कि केही कुरा गरिदिन्छ कि भनेर मैले त चिन्ता मानेर हेरिरहेको तै आइपुगे है।
यो गाउँका मान्छेले तपाईँलाई एकदम फसाउन खोजेछन् के। तपाईँको र मेरो सम्बन्धमा आँखा लगाएर मैले सुख पाएको, मैले राम्रो लाएको खाएको देख्न नसकेर यो गाउँलेले फसाउन खोजेछन्। अस्ति नै त्यस्तै गरेका हुन्। तपाईँ चिन्ता नगर्नु, म छु नि बुढो, म कहाँ तपाईँलाई त्यस्तो गर्न दिन्छु। मेरो बुढोको नियत कस्तो छ मलाई थाहा हुन्न? यहाँ आफ्नै स्वास्नीलाई त छुन नखोज्नेले गएर पराइकालाई छुन्छन्। आउनु भित्र, म चिया बनाएर खुवाउँछु, तपाईँ चिन्ता नगर्नु।
ल ल, मलाई त अब के त, म त सोझो मान्छे, इमान्दार मान्छे,
यस्ता जाबाहरू यो तपाईँ त्यस्तो सोझो नहुनु के, बुझ्नु, टाठो हुनु। जाबाहरूलाई सन्चो भयो नि के, मरे नि के, अबबाट हात कसैको नहेरिदिनु, त्यही चामल आँखा त हेरिदिनु भइजान्छ।
अब जस्तो देखे त्यस्तो भन्नु पऱ्यो नि बुढी।
भन्न पर्यो त्यही त। ल आउनु,
भन्दाखेरि अब शङ्का र उपशङ्का मानेर मलाई त हेराउन आएको मान्छेले त हेरेपछि राम्रोसँग जानु पर्दैन।
त्यही त, ल आउनु आउनु, चिन्ता नगर्नु। यस्ता जाबा झारेपाते कति आउँछन् आउँछन्, गरिखाएको देख्न नसकेर हो के।
ल ल अब चिया पकाउ त, चिया खानु पऱ्यो।
ल ल।
ल आउनु काकी, तपाईँ मिलाएर कुरा गर्नु है, म भिडियो खिचिरहन्छु यो मोबाइलमा, त्यो गाडीमा बसेर लुकेर खिच्छु, तपाईँले मिलाएर कुरा गर्नु क्या।
ल ल ल ल ल ल
त्यो बुढो नजिक आयो भने पनि अब त्यो ऊ पर्मानेन्टको लागि पनि नजिक नजिक भइदिनु, अनि म सबै यहाँ खिचेर राख्छु।
गर्छु म।
त्यसको बुढी कता गएकी छ, गोठा गएकी हुने।
म कुरो मिलाइहाल्छु नि, मैले त सपनामा त तपाईँले हिजो जे भने त्यही देखेँ भनेर कुरा मिलाउँछु, अनि त्यो बुढो मक्खै परिहाल्छ नि, मैले जानेको छु कि।
अनि त्यो बुढी गोठबाट आउने बेला भयो होला उस्तै पर्दाखेरि, त्यो बुढी आउनुभन्दा अगाडि नै यहाँ म भिडियो खिचेर तयार पारेर राख्छु ल।
त्यति चाहिँ गर्नै पर्छ क्या, त्यसलाई त छोड्न हुँदैन।
त्यो बुढो फेरि बाहिरै छ कि सुन्छ कि, तपाईँ लु न त नि जानु त्यहाँ बोलाएर उ गर्नु, म यहाँ लुकेर बसेर
भित्रै गएर भन्छु है, भित्रै जाने भन्छु।
भित्रै जानुहुन्छ। अनि म चाहिँ फेरि कहाँबाट खिच्ने?
हुन त बाहिर पनि हुन्छ होला है। ल ल म मिलाउँछु।
मिलाएर गर्नु न, मिलाएर गर्नु। तपाईँहरू भित्र होइन ढोकाबाट म त्यो बुढोले सुरै पाउँदैन क्या त्यो उसमा उ गएपछि।
भित्र गयो भने भित्रै आइसक्नु, ढोकानिर के पाउँदैन पाउँदैन, मलाई देखेपछि कहाँ अन्त हेर्छ र त्यसले आँखा।
त्यही त, म बाहिर बस्नुभयो भने यहीँबाट खिच्छु, यहाँबाट खिच्छु, अनि नत्र भए भित्र जानुभयो भने म बाहिरबाट ढोकाबाट खिच्छु है।
लुक है यतातिर लुक। ल ल ल ल ल,
कहाँ मुन्टे छ त, बाहिर त छैन, यहीँ लुकेर बस्न पर्ला।
ढोका त खुल्लै छ।
सिलामको रुख रहेछ ठुलो।
पण्डित बा, पण्डित बा, ढोका त खुल्लै छ त पण्डित बा।
किन बोलाएको?
ए त्यता पो हुनुहुँदो रहेछ पण्डित बा, पूजा गर्दै हुनुहुन्छ?
म त यहाँ पूजा गर्न लाएँ।
ए यता आउनु न, कुरा गरौँ भनेर आएको म त।
के कुरा होला
आउनु न, अब कुरा भइहाल्छ नि।
अब, के कुरा होला फेरि एक्कासी यता आउनु भनेपछि त म त यसो झस्को लाग्यो क्या।
होइन त्यस्तो के झस्किनु भयो क्या हो? मैले त हेर्नु गुरुबा सपनामा सबै सर्लक्कै देखेको नि, तपाईँले जे जे भन्नुभएको थियो यो हात हेर्दाखेरि त्यो सबै कुरा सबै मिल्यो नि मलाई त। अनि म त कहिले उज्यालो होला र पण्डित बाकोमा जाम्ला, कस्तो जान्ने हुँदो हुँदो रहेछ भनेर म त कहिले उज्यालो होला र जाम्ला भनेर आइहालेको, बिहान नै आएको।
अहिले याद आयो तिमीलाई? अनि हिजो त रिसाएर गएको थियौ त।
ल अब रिसाए त गल्ती भयो, बरु माफ गरिदिनु। हेर्नु मलाई हो रहेछ तपाईँको कुरा सबै सर्लक्कै मिल्यो। अब चाहिँ मैले पत्याएँ, तपाईँलाई माने मैले, अब चाहिँ धन्यवाद पनि दिउँ भनेर आएको क्या म त।
अनि मैले त अनि जस्तो देखेँ त्यस्तै सर्लक्क भन्दाखेरि त आमामामा मलाई नि मारुला खाउला जस्तो गरेको थियौ नि। मैले जस्तो छ त्यस्तै देखाएको। भर्खरै तिम्रो दिमागमा घाम लागेछ होइन, घैँटोमा घाम लागेछ।
बल्ल घैँटोमा घाम लाग्यो भनेको। पण्डितनी आमा हुनुहुन्न?
ए पण्डितनी आमा हुनुहुन्न भनेर त्यो राक्षसिनीको कुरै नगर के। अब त पण्डितनी त तिमी हो क्या, तिमी हुनुपर्छ अब।
हिजो जस्तै गरी आज पनि हात हेरिदिनु न मेरो, मलाई त कस्तो सन्चो भएको थियो क्या। हिजो जस्तै गरेर हात हेरिदिनु न मेरो, आज पनि
त्यो ठिकै छ, म हात हेरिदिन्छु है।
हेरिदिनु न एकचोटि।
अनि तिमी मसँग बिहे गर्ने हो?
गर्ने त हो त नि, त्यो कुरा त मैले सपनामा देखेर आएको। अब त तपाईँ र म बिहे गर्ने हो, म त पण्डित नि, तपाईँ पण्डित म पण्डित नि हुन्छु है।
ल ल, मैले त हेर जस्तो देख्या त्यस्तै भन्दाखेरि तिमी रिसाएर चोटचारी भए।
हिजो के के भन्नुभएको थियो अरे तपाईँले हात हेराउँदा? फेरि एकचोटि भन्नु न दोहोऱ्याएर, के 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 गर्यो भने मलाई निको हुन्छ भन्नुभएको थियो, त्यो भनिदिनु न फेरि।
हिजो त्यो त अब यहाँ त बोक्सीले चौतर्फी घेराबन्दी गरेर छ होइन। अनि त्यो बोक्सीलाई पन्सायो मन्सायो भने त बोक्सी नि हाम्रो शरणमा पर्न आउँछ।
तपाईँसित बिहे गऱ्यो भने चाहिँ आउँछ है।
होइन होइन, तिमीलाई होइन, त्यो बोक्सीले तिमीलाई सबै गाँजेर छ कि।
गाजे छ त नि, अनि बिहे नगरिकन निको हुन्छ कि हुँदैन भन्नु कि बरु बिहे नगरी निको हुन्छ भने मलाई निको बनाइदिनु, बिहे गर्दिनँ म।
अनि हरेक अनि होइन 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 होइन, तिमी र म बिहे गर्नै पर्छ। बिहे गरेपछि म पण्डित, तिमी पण्डिती भएर बस्नुपर्छ। यदि बिहे गरेन भने तिमीलाई त हेर, यहाँको बोक्सीले तिमीलाई चौतर्फी घेराबन्दी गरेर हेरेको छ।
होइन के हो, हिजो भर्खरै आएर दुनियाँ थरी गरेर गई भनेको आज फेरि हातै छोपेछौ। टाइमै चाहिँ मेरो पहिला फसाउन हिजो मात्रै आएर नपुगेर आज आयो कि? तँलाई शर्म लाग्दैन? लास लास शर्म नभए कि नखरमौली निस्केर जा।
फसाउनै आएको हो म। के नखर
अब कसले कसलाई फसाउँछ भन्ने कुरो त यहाँ मोबाइलबाट थाहा पाउनुहुन्छ। तपाईँको बुढो कति न महान सम्झिनुहुन्छ नि, यहाँ भिडियो हेर्नु।
के हो बुढो कुरा?
तपाईँको बुढाले यहाँ के के भनेको छ भन्ने कुरो त यहाँ प्रमाण, तपाईँलाई अस्ति प्रमाण नभएर हामीले केही गर्न सकेनौँ। आज त मैले यहाँ प्रमाण, ल सुन्नु यहाँ, ओ सुन्नु के भनेको छ तपाईँको बुढाले।
के हो बिहे गर्नै पर्छ भन्छौ त, के भनेको?
कहाँ बसेर यो खिच्ने के,
कहाँ बसेर तपाईँको यो असली रूप ल्याउनको लागि
हिजो त्यही भनेर भित्र मलाई हात समातेर यसरी नछोडेर बलै फुत्केर गएको म कुटेर। हिजो
प्रमाण नभएर अस्ति न थुन्नलाई नदिएको होइन, अब त प्रमाण यहाँ छ त, थाहा पाउनु भयो होला नि।
धिक्कार जाओस् त अपराधी त पण्डित भनेर मैले दुनियाँ छ तँलाई मागेर ल्याएर चोखो मिठो कसरी हुन्छ राम्रो खुवाएको त हँ त पापी।
अब आफ्नो बुढो कस्तो छ भनेर बुझ्नु छैन, हामीले भन्दाखेरि त हामीलाई उल्टो नराम्रो बनाउनुहुन्थ्यो त, अहिले थाहा पाउनु होला।
अब मलाई फर्केर हेर्दैन, अब दुनियाँलाई छोप्दै हिँड्दो रहेछ, मैले के जान्ने त अब?
कहाँबाट फेसबुक खिचेको क्या,
बाहिर बसेर हेर्ने भन्दाखेरि भित्र मलाई भित्र लगेको हिजो।
जहाँबाट नि खिच्छन् नि, सारा दुनियाँको छोरी चेली बिगार्ने तपाईँ, आँखा लाउने अनेक उ गर्ने।
ए उहिले जेल लग्ने यो पण्डित पापी अपराधी, यसले दुर्व्यवहार गरो भन्दा मैले कस्तो गरेर बचाएँ तँलाई, अहिले तँ यस्तो गर्ने त कलङ्क पण्डितको नाममा हँ? तै जस्ता पण्डितले गरेर अरू राम्रा सधैँ पण्डित नि बदिनाम भछन्। अझ भिडियो
अब त थाहा भयो होला नि आमै, हामी त गयौँ हिँड्नु काकी जाउँ।
जाने होइन, यसलाई के के गर्ने लगेर गर, मुद्दा हाल्दै अब म मुद्दा लड्न नि आउनु, यसलाई जन्म कैद जेल हाल्दै मलाई चाहिएन यो अब
ए अब त जेल हाल्दा हुन्छ।
रुद्राक्षको माला लाएर खुब पण्डित बनेर दुनियाँको हात समाउने अट्याउने, दुनियाँलाई आँखा लाउने,
सारा दुनियाँको छोरी बुहारीलाई आँखा लाउने, दुर्व्यवहार गर्ने
पापी।
अर्काको कहाँ के गरेछ, कसरी भएछ भनेर त्यो न्याय चिया चिया छिटो गरेर के बसेको
धेरै ठुलो कुरा गर्ने होइन। मैले लिएर आएको ल्याउन परेन,
गर्ने हो नि। अब सारा दुनियाँलाई तपाईँले त्यस्तै गर्ने।
आइडिया गरेर त अर्कालाई तातो नथारो फसाउनु खोज्ने।
फसाउन खोज्ने।
खुरुक्क हिँड्नु ल। ल काकी, म
हिजो मलाई के गरेको थियौ भित्र लगेर? हिजो के गरेको थियौ मलाई? फुत्किन दिएको थियौ मलाई?
अब तपाईँले यो कुरा बोल्नु काकी, अब पुलिसमा सिधै लगेर यसलाई चाहिँ पुलिस रिपोर्ट गरेर उहीँ थुनाउन पर्छ।
जाने अब मामा घर मजासँगले बस्ने कि रुद्राक्ष नै लाएर जाने हो उता पनि?
बसी बसी खाने
यो मामाको अपमान भयो, यो चाहिँ खोला हो ले पापी।
बेचेटी।
मान्छेले उहाँ रुद्राक्ष पूजा गरेर दुनियाँ गर्छन् त अपराधी।
ल
ल हिँड अब खुरुक्क, समात्नु के काकी, समातेर लिएर हिँड्नु।
हिँड्ने खुरुक्क कि पुलिसै ल्याउनु पर्ने हो?
बुवालाई त्यत्रो षड्यन्त्र गरेर फसाउने आइडिया गर्ने हो कसले गर्नु?
षड्यन्त्र कसले गरे?
अब बिमारी भनेर हात हेराउन आउने, मैले जस्तो हो जति देखेँ भनेको नि।
हिजो कसले लग्यो भित्र? बिरामी जतिले के निको हुनलाई पण्डितसित बिहा गर्नुपर्छ? बिरामी निको हुनलाई बिहा गर्नै पर्छ भन्ने?
बोल्नु गर फेरि मान्छेको यस्तो आइडिया घुमेर
बिरामी भए जति सबैले बिहा गरेर राख्ने पण्डितले?
म जस्तो सोझोलाई फसाएर हेर
सोझो
सोझो
तैँले के पाउँछस्
सोझो खुरुक्क लाएर हिँड,
सोझो
जान्न,
हिँड, म छोड्दिनँ।
गाउँभरिकोलाई त्यस्तै व्यवहार गर्ने अनि सोझो ल
तिमीहरूलाई के गर्नु?
ल ल हिँड हिँड।
खुरुक्क हिँड। अब सोझो हो कि बाङ्गो हो उही पुलिस थाना गएपछि थाहा हुन्छ।
लगाऊ लगाऊ मुर्दालाई त मैले त ए मेरो पोइ जस्तो को छ फसाउन लाए, मैले राम्रो लाएको राम्रो खाएको देख्न नसकेर गाउँले त्यस्ता हुन्, मेरो पोइको त्यस्तो छैन भने अझै कहाँ कहाँको भिडियो ल्याएर मलाई त अझ दुर्व्यवहार गरो रे। त्यस्तो गर्न सक्छ पण्डितले? म त सक्दैन, मेरो धर्म छोड्न सक्दैन भनेको यो अपराधी त यस्तो पो रहेछ। यो एक दुईजनाले गरेर सबै बदिनाम हुन्छन् के यहाँ। डाक्टर नि सबै खराब हुन्नन्, एक दुईजना हुन्छन् र डाक्टर चाहिँ यस्तो भन्छन्, नर्स पनि एकजना दुईजना त्यस्तो हुन्छन्, सबैलाई पर्छ। पण्डित यस्तो अपराधीले गरेर अब यो घटना बाहिर आएपछि ए पण्डित यस्तो हुँदो रहेछ भन्दा अरू राम्रो मनले पण्डित गरेर हिँड्नेको पनि बदिनाम भएन। के गर्ने, धिक्कार जाओस्। अन्धविश्वास गर्नु पनि केही छैन के। यो मेरो यो आफ्नो बाउ आफ्नो दाइ भाइ र आफ्नो पोइ चाहिँ सधैँ नै छ भन्ने लाग्ने क्या यो आइमाईको जातलाई।
आफ्नो बाउले नि खराब केही गर्न सक्दैन जस्तो लाग्छ, आफ्नो दाइ भाइ नि मेरो दाइ भाइ त ठिक छ, अर्काका मात्रै यस्ता हुन् भन्ने लाग्छ, आफ्नो पोइ पनि मेरो पोइ त ठिकै छ भन्ने जस्तो लाग्छ। यही लाग्दा लाग्दै कति डुबाउँछन् भन्ने थाहा हुन्न। जेसुकै गर्नु मुर्दाहरूलाई जन्म कैद हाले नि हाल्नु, अब मलाई मतलब छैन। पहिला त बचाएकै हो, अब त म त फर्केर हेर्न पनि जान्न। मरोस् यस्ता त मर्नै पर्छ, यस्ता एक दुईजना मऱ्यो भनेदेखि अनि बल्ल अरू यस्ता गलत काम गर्नेको नि होस बुद्धि आउँछ कि।